Who will be with you tomorrow? Who will be WITH with you tomorrow?
Be tomorrow.
तपाईसँग आज को छ? तपाईसँग आज को छ?
तपाईँसँग आज भनेपछि who will be with you today?
Who is with you? Who is with you?
Who is with you today?
हुनेछ, हुनेछ भन्दा will be हो। Who is with you today? तपाईसँग आज को छ? तपाईसँग हिजो को थियो?
हिजो को थियो भन्दा
तपाईसँग हिजो को थियो?
He
Who was, who was,
who are
who was, who was with you yesterday? Tomorrow भन्दा will be हो।
yesterday भन्दा was
Who was with you yesterday? Who was
with you yesterday.
with you yesterday? Who was WITH with you yesterday? तपाईसँग हिजो को थियो भन्दा was लाग्छ हो। भोलि को हुनेछ? Will be. को थियो हिजो? Was. आज को छ भन्दा हामीले is हुन्छ फेरि। Who is with you today? Who is with you today? यसरी हामीले तिनवटा समयमा हामीले चेन्ज गर्न सक्नुपर्ने हुन्छ। तिनवटा समय भनेको यो कुन समय भयो? Will be भनेको हुनेछ भनेपछि
छ भनेपछि future, simple future.
simple future. Who was with you yesterday?
Who was with you yesterday भनेपछि हिजो
Simple past, simple past, simple past. Who is with you today भन्दा सिम्पल प्रेजेन्ट। यो प्रेजेन्ट, पास्ट, फ्युचर यसरी सम्झिँदा पनि हुन्छ।
सिम्पल प्रेजेन्ट भयो।
प्रेजेन्ट तलमाथि, तलबाट क्रमशः माथितर्फ, present, past, future.
Past future.
ल, हामी भोलि थकित हुनेछौँ। ल म्याम, हामी भोलि थकित हुनेछौँ। कविता म्याम, के हुन्छ होला? हामी भोलि थकित हुनेछौँ।
We will be tired tomorrow.
Yeah, we will be tired. हामी थकित हुनेछौँ टुमोरो। ल, यसलाई प्रेजेन्ट बनाउँदा के हुन्छ होला?
We
ल, टुडेबाट बनाउँदा, टुडेबाट बनाउन सक्नुहुन्छ प्रेजेन्टमा।
हामी
हामी थकित छौँ आज, हामी आज थकित छौँ।
We
होइन र?
tired.
ल, यस्टरडेबाट बनाउँदा
हामी हिजो थकित थियौँ।
भन्नुहोस् न ल, कसरी इङ्ग्लिसमा?
Yesterday.
We were, we were होइन, we were tired, we were tired yesterday, we were.
We was tired yesterday. We were tired yesterday.
यसरी will be को प्रेजेन्ट are हुन्छ भने पास्टमा लिँदा वर हुन्छ है त। We will be tired tomorrow, we are tired today, we were tired yesterday. हामी हिजो थकित थियौँ। We, you, they सँग वर हुन्छ है त। We, you, they सँग वर। नेक्स्ट, ल गायत्री म्याम, उनलाई यहाँ कसैले पर्खिने छैन, पर्खिने छैन।
No one will
No one will wait
wait for us
No
her here her here
here.
wait for her.
here. No one
यहाँ कसैले पर्खिने छैन। No one will wait for her
here.
here. ल, यसको प्रेजेन्टमा जाँदा के हुन्छ?
No one will here. प्रेजेन्टमा जाँदा
प्रेजेन्टमा लिनुहोस् त।
will no one are
No one waits for her here. No one waits for her here. No one waits for her here. ल, पास्टमा जाँदा वेट्स के हुन्छ? वेटेड हुन्छ है त। वेट्स के हुन्छ? वेटेड हुन्छ। यसरी हामीले प्रेजेन्ट पास्टमा पनि लिनु पर्यो है। उनले एउटा मोबाइल किन्ने छिन्। ल कविता म्याम, उनले एउटा मोबाइल किन्ने छिन्।
She will buy a mobile.
यसलाई झ्याप्पै प्रेजेन्टमा लिँदा के हुन्छ होला?
She a mobile.
के हुन्छ?
She is buy a mobile.
She is buy भन्नुहुन्छ, V1 V5 हो नि त प्रेजेन्ट त। सिम्पल प्रेजेन्टमा के यो सिम्पल फ्युचरका वाक्यहरू हुन् यिनीहरू, सिम्पल प्रेजेन्ट verb 1 verb 5। ल त हजुरहरूले किन होला यस्तो? सी बाइज भन्नु पर्यो त। She buys a
She a mobile.
mobile. ल सिम्पल पास्टमा जाँदा के हुन्छ?
She bought
C bought mobile है त। ल C Mobile.
a mobile.
Next, Ram यहाँ आउने छैन। ए राम यहाँ आउने छैन क्वेसन रहेछ। राम यहाँ आउने,
Won't here.
Won't Ram come here. ल सिम्पल प्रेजेन्टमा के हुन्छ? राम यहाँ आउने छैन भन्दा won't Ram come here. Gayatri ma'am के हुन्छ होला?
Isn't Ram come?
वोन्ट राम कम हियरको सिम्पल प्रेजेन्ट, यो त सिम्पल फ्युचरको negative interrogative. Kavita ma'am,
Doesn't Ram come here?
doesn't Ram come here. Simple पास्टमा जाँदा के हुन्छ? Simple past.
Here.
Ram आउने यहाँ आउने छैन, राम यहाँ आउँदैन, राम यहाँ आएन भन्दा के हुन्छ होला?
Didn't Ram come here?
Didn't Ram come here. हामीले फ्युचर मात्रै जाने, फ्युचर मात्रै बनाउने नबनाई
Didn't Ram come here पास्टमा did लाग्ने भयो।
पास्ट हो, प्रेजेन्टमा doesn't Ram come here. Present भन्ने बित्तिकै हामीले सिम्पल प्रेजेन्ट बुझ्नु पर्यो।
सर म बोलिरहेको थिएँ कि यार मेरो म्युट भए किन भएको सर?
म्युट भयो होला, ठिकै छ। Won't Ram come here, doesn't Ram come here, didn't Ram come here.
Come here.
Simple future मात्रै होइन, हामीले सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट, यसैलाई प्रेजेन्ट पास्टमा पनि भन्ने हुन्छ। नेक्स्ट, ल गायत्री म्याम, म छाता किन्ने छैन।
म छाता किन्ने छैन। I won't buy an umbrella.
I
Buy an umbrella.
won't buy an umbrella. ल यसको प्रेजेन्ट के हुन्छ होला? What is present?
Buy I के भन्छ I buy umbrella won't हुँदैन।
I नेगेटिभमै बनाउनु पर्यो, यो त नेगेटिभ हो नि।
I don't
I don't
Don't buy.
buy umbrella.
buy
Buy हुन्न। I don't buy umbrella.
umbrella meaning won't buy,
म छाता किन्ने, म छाता किन्दिनँ।
किन्दिन। यस, अब पास्टमा जाँदा
पास्टमा जाँदा I didn't buy umbrella. मैले छाता किन्ने होइन, म छाता किन्दिनँ।
किनिन, किनिन, किन्ने छैन,
किनिनँ। म छाता मैले छाता किनिनँ।
किन्ने छैन, किन्दिन,
I didn't buy umbrella.
किनिन,
मैले छाता किनिनँ।
किनेन, मैले किनेन अथवा किनिन।
किनिनँ, किनेन।
ल thank you so much Gayatri ma'am,
Thank you, sir.
Kavita ma'am. ल thank you so much both of you, हजुरहरूलाई thank you so much. ल हाम्रो जुम युजरबाट हुनुहुन्छ, हजुरले रिनेम गर्नुभयो हुन्छ। ओके, रूपक विश्वकर्मा हजुरले पनि अनम्युट गर्नुहोला। र सरिता म्याम,
Good evening.
ल good evening sir, good evening.
Yes, sir.
ल जुम युजरबाट हजुरले रिनेम गर्नुभयो भने एकदमै राम्रो, better, it's better to rename. म आफ्नो गल्ती दोहोऱ्याउने छैन। रूपक के हुन्छ होला? म आफ्नो गल्ती दोहोऱ्याउने छैन।
I won't repeat my mistake.
I won't repeat, दोहोऱ्याउने छैन भन्दा won't, will not भन्न खोजिएको, REPEAT, repeat my mistake,
Repeat my mistake.
म मेरो गल्ती दोहोऱ्याउने छैन। कुन tense? Which tense is this?
Yo future tense.
Which future?
Simple future tense.
Future tense. I won't repeat my mistake. Simple present मा
I don't repeat my mistake.
Simple past.
Simple past.
I didn't repeat my mistake.
I didn't repeat my.
कसले खेत जोत्ने छ? ल सरिता म्याम, कसले खेत जोत्ने छ?
Who will plow the field?
Who will plow the field? खेत कसले जोत्ने छ अथवा कसले खेत जोत्ने छ? ल प्रेजेन्टमा जाँदा के हुन्छ होला? Who will plow the field के होला प्रेजेन्टमा जाँदा?
He pulled the who pulled the हुन्छ होला sir.
Who who
Who plows, P L O U G H S, P L O U G H S, plows the field. कसले खेत जोत्छ भन्दा WHO who P L O U G H S ploughs the field हुन्छ। कसले जोत्यो भन्दा ploughed, P L O G H E D, plowed the field है त।
who plowed?
फुलहरू टिप्ने छ।
Yes.
ल हाम्रो जुम युजरबाट हुनुहुन्छ, प्लिज हजुरले अनम्युट गर्नु होला। नेम थाहा भएन, please you can unmute.
Who will pluck the flowers?
Who will, कसले टिप्ने छ भन्दा who will pluck the flowers, who will P L U C K pluck the flowers, F L O W E R S flowers.
Flowers.
प्रेजेन्टमा, simple प्रेजेन्टमा
Who plucks the flowers?
Pluck the flowers. त्यसै गरी पास्टमा जाँदा who
Who plucked the flowers?
Pluck the flowers.
Flowers है त, who plucked the flowers. माला कसले बुन्ने छ? माला कसले,
Who will be
who
knit
who will knit the garland,
the
G R L A N D garland,
G A
who will garland.
garland.
माला कसले बुन्ने छ? ल यसको सिम्पल प्रेजेन्टमा जाँदा के हुन्छ होला?
Who knits the garland?
Who K N I T S knits the garland.
Knit.
K N I T knit भनेको बुन्नु, ओके, KNIT Knit भनेको बुन्नु।
Yes.
त्यसरी GRLAND garland भनेको
Garland. Mala.
Mala, Knit the garland.
Mala.
Simple पास्टमा जाँदा who can
Who knitted the
Who
garland.
garland?
तिमीले उनलाई भेट्ने छैनौ,
will you meet him?
Won't you meet him?
Oh,
Won't
Meet them? तिमीले
उनलाई, Him.
him. Them.
Online.
ल प्रेजेन्टमा जाँदा, सिम्पल प्रेजेन्टमा तिमीले उनलाई भेट्दैनौ,
Don't you meet him?
You meet, don't you meet him?
don't you meet him. पास्टमा didn't
Didn't you meet him?
Didn't you?
you meet him हुन्छ। Okay, didn't you meet him हुन्छ। ल त्यसै गरी नेक्स्ट अर्को, मलाई त्यो कुरा थाहा हुनेछ, थाहा हुनेछ, I will know, I will know that
I will know that thing.
I will know
thing. मलाई त्यो कुरा थाहा हुनेछ, I will know that thing, that matter, matter भने पनि हुन्छ। I will know that MATTER matter, मलाई त्यो कुरा थाहा हुनेछ।
matter. Matter.
I will know that thing अथवा I will know that matter. Simple present
I know that thing, that matter.
that thing अथवा matter. Simple past I
I knew that matter.
I know.
matter, मलाई त्यो कुरा थाहा हुनेछ। प्रहरीहरूले चोरहरूलाई पक्राउ गर्नेछन्,
Will police?
Will the police है, प्रहरीहरूलाई the police, पोलिसको plural the police हुन्छ।
Will the police
The police arrest
arrest the thieves?
Will the police arrest, ARREST, arrest the thief, IVS, thieves.
Thieves.
ल, यसको सिम्पल प्रेजेन्ट के हुन्छ होला? Do the.
Do the police arrest the thieves?
Simple पास्टमा
Did the police arrest the thieves?
पक्राउ गरे भन्दा did लगाउनु पर्यो होइन र? ल, thank you, thank you so much Rupaka.
Yes.
Welcome, sir.
Welcome.
हस् हस्, okay, thank you, thank you so much. ल, हाम्रो रविन्द्र बम हुनुहुन्छ। रविन्द्र बम हजुरले सर अनम्युट गर्नुहोला। निलेश चौधरी हजुरले पनि unmute.
Good evening, sir.
Good evening, good evening,
Good evening, everyone.
good evening. ल, सागर केसी,
Good evening.
सागर केसी हजुरले पनि अनम्युट। ल ल निलेश हजुरले भन्न सक्नुहुन्छ हामी के निर्णय गर्नेछौँ? यहाँ क्वेसन मार्क हुनुपर्ने। हामी के निर्णय
पुरै जुम देखियो सर।
गर्नेछौँ? हजुर सर,
What will we decide?
पुरै जुम भयो सर।
देखिएको छैन सर? रविन्द्र सर
छैन सर, पुरै जुम आएछ।
जुम भन्नाले
एकदम मेरो यता मिस्टेक भएर हो कि सर?
अहिले भयो?
अहिले भयो सर।
हस्, ल, हामी के निर्णय गर्नेछौँ भन्दा
What will we decide?
What will we.
Decide.
Decide.
ल, यसको सिम्पल प्रेजेन्टमा के हुन्छ होला रविन्द्र सर?
हामी के निर्णय गर्छौँ?
हामी के निर्णय गर्छौँ भन्नु पर्यो। गर्नेछौँलाई गर्छौँमा लिँदा के हुन्छ होला?
What do you decide? What do we decide?
Right, present भयो। पास्टमा
What did we decide?
What did we decide? हामीले के निर्णय गर्यौँ।
Decide.
उसले के लेख्ने छैन? उसले के लेख्ने छैन? ल रविन्द्र सर, उसले के लेख्ने छैन?
What will
What won't भन्दा पनि हुन्छ सिधै। What won't
what won't he write?
right. ल निलेश, यसलाई प्रेजेन्ट टेन्स बनाउँदा प्रेजेन्ट टेन्स के लेख्दैन भन्नु पर्यो? लेख्ने छैन।
What doesn't he write?
के लेखेन भन्दा what didn't write.
What didn't he write?
Next, उनले किन बुवा आमाको आज्ञा पालन गर्ने छैनन्? ल सागर सर, सागर केसी हजुरले पनि अनम्युट गर्नुहोला, अन्यथा रविन्द्र सर, उनले किन बुवा आमाको आज्ञा पालन गर्ने छैनन्?
Sir. Why won't
She
he obedient
obey her
obey her parents?
parents. Why won't she obey her parents? उनले किन बुवा आमाको आज्ञा पालन गर्ने छैनन्? ल निलेश, यसलाई सिम्पल पास्टमा लिँदा के हुन्छ होला?
Why doesn't she obey her parents?
No, simple past. त्यो त simple present.
A simple past. Why didn't she obey her parents?
Why didn't she obey her parents?
Parents.
उनले आफ्नो बुवा आमाको किन आज्ञा पालन गर्ने छैनन् भन्दा why doesn't, थिएनन् गरिनन् भन्दा why didn't, गरिनन् भन्दा why doesn't, होइन र?
Didn't.
है त।
Yes, sir.
ल, thank you, thank you so much. ल
Welcome, sir.
Welcome, sir.
त्यसै गरी नेक्स्ट, ओके, ल Bimala ma'am, you can unmute please. Bimala ma'am हजुरले अनम्युट गर्नुहोला। Angel ma'am, please you can unmute.
Hello sir, good evening.
Ma'am. ल म्याम, उसले के भित्र्याउने छ? सामान्यतया यो अन्नहरू भित्र्याउने हुन्छ नि, अनि यसलाई भन्छ खेतीबालीहरू, क्रप्स, भेजिटेबल्स घरमा भित्र्याउने हुन्छ नि अन्नहरू।
हजुर।
उसले के भित्र्याउने छ?
What will she harvest? He
He harvest. Yeah, what will he harvest?
Harvest.
Which tense is this?
Simple future.
Future. अब यसलाई प्रेजेन्टमा लिँदा
What does he harvest?
उसले के भित्र्याउँछ? पास्टमा
What did he harvest?
What did he harvest? उसले के भित्र्यायो? भोलि पानी पर्नेछ अथवा भोलि पानी पर्ला भन्नु पर्यो भने सिम्पल फ्युचर टेन्समा के हुन्छ होला?
Will it rain tomorrow?
Will it rain tomorrow? भोलि पानी पर्ला भन्दा will it rain tomorrow? आज पानी पर्ला भन्नु पर्यो भने अथवा आज पानी पर्ला भन्दा पनि पानी पर्छ भन्दा के भन्ने होला? पानी पर्छ, Does it rain today?
It rains today.
यस्तो भन्नु है त, डज it rain.
Does it rain today?
त्यसरी हिजो पानी पर्यो भन्दा did
Did it rain yesterday?
it rain yesterday? हिजो पानी पर्यो भन्दा हामीले did it rain yesterday? तिनीहरूले कहिले हामीलाई सहयोग गर्नेछन्? ल विमला म्याम, तिनीहरूले कहिले हामीलाई सहयोग गर्नेछन्?
हजुर sir.
हजुर, तिनीहरूले कहिले हामीलाई सहयोग गर्ने छन्? कहिले?
When
Yeah, when
will they
will they help
help use?
us? ल यसलाई यो कुन tense, which tense is this?
Simple future tense, sir.
अब यसलाई हामीले सिम्पल पास्टमा लिनु पर्यो।
When will
Simple past
they help use?
When did
When, sorry. When
गर्नेछन्लाई गरे भन्न पर्यो। तिनीहरूले कहिले हामीलाई सहयोग गरे कसरी भन्ने होला?
हजुर
When did
when did they help use?
When did they help us? When did they help us? तिनीहरूले हामीलाई कहिले सहयोग गरे?
sorry.
When did they help us? प्रेजेन्टमा जाँदा के हुन्छ होला? सिम्पल प्रेजेन्ट, यो त सिम्पल फ्युचर, सिम्पल पास्ट, यो भविष्य, यो भूत। अब वर्तमानमा जाँदा
Simple present sir.
When do they help us?
When does
when do they
yeah, when do they help us?
help us? When do they help us? मतलब यसको अर्थ के हुन्छ होला?
सहयोग गर्छन्।
तिनीहरूले कहिले सहयोग गर्छन्?
तिनीहरूले कहिले सहयोग गर्छन्? तिनीहरूले हामीलाई कहिले सहयोग गर्छन्? कहिले सहयोग गरे भन्दा when will they help us? कहिले सहयोग गरे when did they help us? कहिले सहयोग गर्छन् when do they help us? है त। तपाईँको आमाले तपाईँलाई के दिनुहुनेछ?
What will your mother give you?
What will your mother
You
Mother
mother give your
give you.
give you?
Give to.
What will your mother give you? तपाईँको आमाले तपाईँलाई के दिनुहुनेछ? ल के दिनुहुन्छ भन्दा के भन्ने होला? के दिनुहुन्छ?
What does your mother give you?
What does your mother give you? तपाईँको आमाले तपाईँलाई के दिनुहुन्छ? What does your mother give you? के दिनुभयो?
What did your mother give you?
What did your mother give you?
What did your mother give you?
Give you.
तपाईँको आमाले के दिनुभयो? है त। ल thank you so much. यसरी हामीले सिम्पल फ्युचरबाट सेन्टेन्स बनाउन सक्छौँ। ल ओके, ल Kumar sir please, you can unmute please Kumar sir and ल अनन्त सर प्लिज। तपाईँ अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुनेछ भन्ने छ नि, यसलाई कसरी भन्ने होला कुमार सर? तपाईँ अङ्ग्रेजी बोल्नुहुनेछ।
हजुर सर।
ल
Please speak English fluently.
तपाईँ अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुनेछ भन्दा you will
You will speak English fluently.
English fluently.
English fluently. You will speak English FLUENTLY fluently.
Fluently.
तपाईँ अङ्ग्रेजी धारा प्रवाह बोल्नुहुनेछ। बोल्नुहुन्छ भन्दा
Do you speak?
No, this is
You speak. You speak English Fluently.
fluently. Yeah. Past.
You spoke.
Do you
You spoke
You spoke English fluently.
spoke
English fluently. Yeah, you spoke English fluently. तिमीले उसलाई के जवाफ दिनेछौ? तिमीले उसलाई के जवाफ दिनेछौ?
What will you give? What will you reply
Yeah, what will you reply him?
him?
What will you
Will you reply him?
PLY reply him?
him?
तिमीले उसलाई के जवाफ दिनेछौ? के जवाफ दिन्छौ?
What
Do you
What do you reply him?
do you reply?
What do you reply him?
Reply him.
हामी समयमा फर्किनेछौँ।
Will it come back in time?
We will
Come back in time.
We will come back. अथवा रिटर्न पनि हुन्छ। We will return, we will come back
In time, return.
Will come back in time. हामी समयमा फर्किनेछौँ। Will come back. तिमी भोलि यहाँ आउने छैनौ? आउने छैनौ?
Won't you come here tomorrow?
Come here tomorrow?
Yeah. Won't you come
Here tomorrow?
Tomorrow? Yeah. तिमी यहाँ भोलि आउने छैनौ भन्दा won't you come here, TOMORROW, tomorrow. यसरी आउने छैनौ भन्दा won't you come, आउँदैनौ भन्दा
आउँदैनौ, don't you come Here
here today?
Don't you come
today?
Today. तिमी हिजो यहाँ आएनौ, didn't you come here
Didn't you come here yesterday?
yesterday? ल, यसमा एनी कन्फ्युजन हजुरहरूले गर्नुभएको र यो हामीले अहिले प्र्याक्टिस गरेकोमा केही फरक पर्यो कि परेन?
परेको छैन नि।
खासै फरक परेन होला, अलिअलि सामान्यतया भए पनि त्यति फरक परेन। ल।
जेनजीले गर्दा दिमागै ब्ल्याङ्क भएछ सर।
ओहो, त्यो बडा दर्दनाक हेर्नुहोस् त, अहिले त म त अचम्म लागेको छ नेताहरू त्यो महेश बस्नेतले बोल्या देखेर कस्तो बोलेको, किन होला यस्तो भएको अचम्म।
त्यही त सर,
यो त बडा गाह्रो परिस्थिति कठिन देखाएको छु सर मैले। अब फेरि दलहरू आयो भने ठुलो
त्यो त गुन्डा हो, त्यसलाई त त्यो मर्छ सर छिटै। अब त्यो गुन्डा हो।
मार्छन् सर, यस्तै भयो भने मान्छे पनि मार्छन्। अब यो हद गर्न लाग्यो। यो त यस्तै यो चेतावनी मात्रै दिएको हो।
मार्छ मार्छ सर।
योभन्दा अगाडि यत्रो 73 जना मरेको छ, पुरा आतङ्ककारी भनिरहेको छ, शहीदहरू होइनन् कि भनेको छ। हिजो त्यत्रो देश रोएको छ, बिचरा विद्यार्थीहरू बालबच्चाहरू मरेका छन्। के बोले हो नेता भन्ने नामको कलङ्क रहेछ।
आज ऊ नेताको पक्ष लिएर हिँड्छ सर।
त्यही त ल हेर्नुहोस् अब
के गर्ने सर, अब जनता सुध्रिन सकिँदैन सर।
गलत काम अब भयो होला नि केही, तर पनि अब गलत पहिला आफ्नो गलत पनि त हेर्नु पर्यो त यार। त्यत्रो मान्छे 72 73 जना मरेको छ, भ्रष्टाचार
हो नि सर, यस्तो सानो सानो उमेरहरू।
अब केही परिवर्तन
ठिक छ। यस्तो अहिले त जताततै जेनजीको विरोध नै छ, जता हेऱ्यो विरोध, कारवाही गर्ने दाउमा छन्। अब कति कति के के हुन्छ, यिनको सत्ता आएपछि धेरै कारवाहीमा पर्छन्। अब त्यसले झन् कारवाही गर्दा झन् उग्र रूप लिने जस्तो देखिन्छ
एकदम एकदम सर। आज सुदन गुरुङलाई झन्डै मारेको रहेछ सर।
है।
हजुर,
आज त दुईजनालाई पो गर्यो अरे भनेको न्युज आएको थियो।
गाह्रो छ सर, देशमा शान्ति हुन गाह्रो छ। यस्तै हो नेपाल। अब
अब।
यसले विद्रोहको रूप झन् यो एउटा कास्टिङ टेलर जस्तो हुने र झन् ठुलो रूप लिने जस्तो मैले पनि त्यस्तो परिकल्पना गरिरहेको छु।
यो जे गर्यो यो झोलेले गर्यो सर, झोलेहरूले सब बिगारेको
यसरी एकअर्कालाई सिद्ध्याउनेतिर लाग्यो भने त गाह्रो हुन्छ त। भोलि त गृहयुद्धमा जाने, नेताहरू मारिने, अरू मारिने, पब्लिक मारिने, अब
अब झोलेहरूको खानापिना बन्द भयो नि त सर।
हो त एकदम एकदम
हो नि सर। झोलेको त्यो खानेकुरो बन्द भएपछि त उनीहरू त भौलो नै भयो।
बन्द भयो। ल अब हामी फ्युचर कन्टिन्युअस नम्बर सेकेन्ड भनौँ न होइन, future continuous tense. The future continuous means के होला फ्युचर?
अपूर्ण।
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 अपूर्ण भविष्यकाल।
अपूर्ण भविष्यकाल, अपूर्ण भविष्यकाल। अब हामीले अपूर्ण भविष्य सँगसँगै अपूर्ण वर्तमान पनि सम्झिनु पर्यो, अपूर्ण भूत पनि सम्झिनै पर्ने हुन्छ, त्यसपछि मात्रै अपूर्ण भविष्य हो। अपूर्ण भविष्य, फ्युचर भनेको भविष्य, कन्टिन्युअस भनेको अपूर्ण, एन्ड अपूर्ण भविष्य काल। यसले के जनाउँछ होला?
भइरहेको।
भइरहेको हुनेछ।
कुनै काम
भइरहेको हुने।
भइरहेको हुने।
भविष्यको कुनै पोइन्ट अफ टाइममा। यसलाई हजुरहरूले पिन गर्नु होला प्लिज, बायाँतर्फ स्क्रल गरेर you can pin the video. Okay, कुनै काम भविष्यमा भइरहनेछ अथवा भइरहेको हुनेछ भनौँ न। भविष्यमा कुनै काम भइरहेको हुनेछ, भविष्यमा कुनै काम भइरहेको हुनेछ, भइरहेको हुनेछ भन्ने यसले जनाउँछ, भन्ने जनाउँछ है त। भइरहेको हुनेछ। अब यसलाई हामीले सम्झिनु पर्यो, भइरहेको हुनेछ मतलब प्रेजेन्टमा भइरहेको छ हो, भइरहेको छ। पास्टमा भइरहेको थियो, भइरहेको हुनेछ भन्दा फ्युचर कन्टिन्युअस हुन्छ हैन। भइरहेको छ, प्रेजेन्टमा भइरहेको छ, पास्टमा भइरहेको थियो, फ्युचरमा भइरहेको हुनेछ। अब हामीले तिनटालाई नै कम्पेयर गरेर सिक्दा एकदम राम्रो हुन्छ। भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ। अफर्मेटिभमा के हुन्छ यसमा? अफर्मेटिभमा
Subject plus shall will plus be plus verb plus subject.
Yes, अफर्मेटिभमा यो नम्बर 1 मा subject plus shall will plus
Plus
B.
plus V4 plus
B.
Plus subject.
object, यसको अर्थ भइरहेको हुनेछ।
भइरहेको हुनेछ।
अब यसलाई भइरहनेछ भन्दा पनि भइरहेको हुनेछ। So in this way it's easy to understand. जस्तो हुनेछलाई will be भन्छ अथवा स्याल बी, will be हुनेछ हैन। बी भनेको हुनु हो, will be भनेको
हुनेछ।
हुनेछ।
भइरहेको हुनेछ।
कहिलेकाहीँ आई र वीसँग स्याल बी पनि लाग्न सक्छ, स्याल बी भनेको पनि हुनेछ है। आई र वीसँग के पनि हुन सक्छ? स्याल बी हुन सक्छ।
Shall be.
त्यसकारण यो हुनेछ, स्याल बी मिन्स हुनेछ।
हुनेछ।
अब भर्ब फोर भनेको भइरहेको हो। स्याल बी will बीले, स्याल बी will बीले बी माने हुनुहुन्छ। जस्तो I will be, I will be म हुनेछु, I will be म हुनेछु, I shall be म हुनेछु। स्याल बी will बीको अर्थ के हुँदो रहेछ? हुनेछ।
हुने।
अनि भर्ब फोरको अर्थ भइरहेको,
भइरहेको।
भर्ब फोरको अर्थ भइरहेको। जस्तो GOING going गइरहेको हैन, PLAYING playing खेलिरहेको, यस्तो हुन्छ। जस्तो रामले फुटबल खेलिरहेको हुनेछ। भनेपछि अब पहिला हामीले हुनेछ, पहिला रामले यसलाई लिनु पर्यो, अनि हुनेछ पछाडिको लिनु पर्यो, अनि पछाडिबाट अगाडि आउनु पर्यो। ल रामले, Ram
Ram will be playing football.
Ram will be playing football.
हो, will be भने के? ल राम भने त राम भयो, will be
हुनेछ।
हुनेछ।
हुनेछ भने।
भने नि त हो, will be माने हुनेछ, बी भनेको हुनु, will be भनेको हुनेछ।
हुनेछ।
अब हामी सुरुमा सब्जेक्टलाई राख्नै पर्ने भएकोले राम अगाडि आयो। त्यसपछि हामीले हेल्पिङ भर्ब दुईटा will बीलाई लियौँ, helping verb, subject, helping verb, main verb,
Object.
हैन। त्यसपछि हामी खेलिरहेको भन्नु पर्यो भने खेलिरहेको,
Playing
Will be playing.
यसरी खेलिरहेकोलाई will be, sorry playing, अब फुटबललाई के भन्छ?
Playing
फुटबल नै भयो।
football
यसरी रामले फुटबल खेलिरहेको हुनेछ भन्दा Ram will be playing football. त्यस कारण हामीले अब यसलाई खेल्दै हुनेछ भन्न पनि सकिन्छ, खेल्दै हुनेछ, रामले फुटबल खेल्दै हुनेछ भन्दा पनि प्लेइङ भनेको खेल्दै हुनेछलाई त will be नै भन्छ है त। त्यसरी खेलिरहनेछ होइन कि त हामीले खेलिरहेको हुनेछ कि त खेल्दै हुनेछ। अब यो कस्तो अवस्थामा युज हुन्छ होला will be playing? सामान्यतया जस्तो टुमरो मात्रै छ भने, जस्तो रामले राम डर टुमरो छ भने अब यो प्लेलाई हामीले मानौ यो खाली ठाउँमा भर्नु पर्यो। ल कसरी भर्ने?
Ram will play tomorrow.
Ram will be playing
Ram will play tomorrow.
tomorrow.
Ram will be playing भन्ने कि Ram will play?
Ram will play
Will play मात्र हुन्छ। Ram will play tomorrow.
खेल्नेछ।
Play मानौ यहाँ football, Ram will play
tomorrow.
tomorrow.
football tomorrow. अर्थात् हामीले प्लेलाई के गर्यौँ? Will play.
Will play.
Ram will play football tomorrow.
Sir, यो will be भन्ने बित्तिकै हिजो भएको होइन, भोलि आउने दिनमा हुने कुराहरू मात्रै जनाउने।
भोलि पनि, भोलि मात्रै होइन म्याम, यहाँ टुमरो मात्रै आएर पनि पुगेन। यहाँ टुमरो आयो भने त will be playing हुँदैन, हुन्छ त? टुमरो आएर हुँदैन, त्यहाँ पोइन्ट अफ टाइम हुनुपर्छ। जस्तो Ram dot football
This time.
at this time tomorrow, at this moment, at this moment यो क्षणमा टुमरो। अब हामीले खाली ठाउँमा कुन भर्बलाई PLAY play Verb प्रयोग गरेर यो वाक्यलाई पुरा गर्नु पर्यो हामीले।
Play.
मानौ यो वाक्यलाई कसरी पुरा गर्ने, कुन भर्ब प्रयोग गरेर? Suppose
Will be play.
Ram will be play.
Playing. Will be playing.
यस्तो अवस्थामा will be playing भन्ने हो, will be playing.
Playing.
कस्तो अवस्थामा will be playing? Jab point of time at this moment tomorrow.
Playing.
So Ram will play football tomorrow. रामले भोलि फुटबल खेल्नेछ। Ram will be playing football at this moment tomorrow. रामले भोलि यो क्षणमा फुटबल खेलिरहेको हुनेछ। भविष्यको कुनै पोइन्ट अफ टाइममा कुनै काम भइरहेको हुनेछ भन्दा, जस्तो at this moment tomorrow, at this मोमेन्टको सट्टामा के हुन सक्छ? At 10 o'clock tomorrow. Tomorrow मात्रै छ भने त Ram will play football tomorrow. कहिलेकाहीँ एट this मोमेन्टको ठाउँमा के हुन सक्छ? At 10 o'clock, at 10 o'clock tomorrow, भोलि 10 बजे खेलिरहेको हुनेछ। अर्थात् कुनै एउटा पर्टिकुलर पोइन्ट अफ टाइम छ भने फ्युचर कन्टिन्युस हुने हो है त।
त्यो Ram will be playing football at this मोमेन्टको ठाउँमा टुमोरो मर्निङ भन्यो भने पनि will be playing हुन्छ सर, होइन?
Tomorrow morning will be playing, त्यसले खासमा particular या टुमोरो मर्निङ।
Morning, evening.
तर फेरि यहाँ बाई टुमोरो भयो भने के हुन्छ होला?
Have. Will have.
Will have played भइहाल्छ। बाई टुमोरो हुँदा will have played football by tomorrow. Since tomorrow भोलिदेखि भन्दाखेरि Ram will have been
Have been playing.
football since tomorrow, यस्तो हुन्छ। अर्थात् हामीले बाई टुमोरो मात्रै छ भने simple future, at this moment tomorrow अथवा at in the morning tomorrow, in the morning पनि हुनसक्छ, एट 10 o'clock मात्रै होइन, हजुरले भने जस्तै in the morning tomorrow, in the morning tomorrow, बिहानमा इन the morning tomorrow भन्यो भने पनि त्यो पर्टिकुलर टाइम बुझायो भने यहाँ फ्युचर कन्टिन्युस गर्ने हो हामीले। त्यस कारण फ्युचर टाइम मात्रै आउँदैन यदि टाइम एडभर्ब प्रयोग भयो भने, टाइम एडभर्बको प्रयोग हुन्छ, अन्यथा टाइम एडभर्बको प्रयोग नगरेर पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तो हामी भोलि यो समयमा अङ्ग्रेजी सिकिरहेका हुनेछौँ भन्नु पर्यो भने कसरी भन्ने?
Be learning this
We will be playing, we will be learning English at this time.
time morning.
At this time tomorrow.
Tomorrow.
At this time. अब एट this moment मात्रै होइन, हामीले यहाँ के पनि गर्न सक्छौँ, यो क्षणमा भन्दा त एट this moment, अन्यथा एट this time अथवा मोमेन्ट जुन पनि प्रयोग गर्न सकिन्छ। At this time tomorrow, we will be learning English at this time tomorrow. यदि टुमोरो मात्रै छ भने we will learn English tomorrow, we will learn English tomorrow भन्नुपर्छ। ल, यो चाहिँ फ्युचर कन्टिन्युअस टेन्सको प्रयोग यसरी गरिन्छ। अर्थात् फ्युचर टाइम मात्रै हुँदैन, particular time in the future, भविष्यको कुनै एउटा पर्टिकुलर टाइम दिएको छ भने we should use future continuous. Okay, अब जस्तो भइरहेको हुनेछ, we can use some of the verb here. First of all subject plus shall will plus, okay, be plus verb 4 plus object. Okay, be plus verb 4 plus object. सुरुमा के हुँदो रहेछ? सब्जेक्ट, त्यसपछि के हुँदो रहेछ? शाल will, त्यसपछि
There will be the
शाल will पछि
Verb 1, verb 4, be.
be plus verb 4 plus object, यसरी गराउन सक्छौँ।
object.
अब भर्ब हामीले लिन सक्छौँ, जस्तो भर्ब 4 युज हुन्छ यहाँ, भर्ब 1 बाट भर्ब 4 कसरी बन्छ? DRINK drink means पिउनु,
पिउन,
N
drinking,
DRINKING drinking भनेको
P
पिरहेको,
पिइरहेको,
पिइरहेको हो।
पिइरहेको।
त्यसै गरी LOK look for भनेको
खोज्नु,
खोज्नु, LOKIN
हेर्नु।
looking for, looking for,
looking for भनेको
खोजिरहेको।
खोजिरहेको,
खोजिरहेको, लुक फर खोजिरहेको। जस्तो उसले रक्सी पिइरहेको हुनेछ,
He
अथवा भोलि उसले यो समयमा रक्सी पिइरहेको हुनेछ। कसरी भन्ने? उसले रक्सी पिइरहेको हुनेछ।
will be drinking.
He will be drinking alcohol.
He will
Be Be
shall will plus be लाई एक ठाउँमा राख्दा हुन्छ। Shall will plus be, he will be
drinking alcohol.
drinking
drinking, DRINKING drinking,
alcohol,
Alcohol.
ALCOHOL alcohol. कुनै काम भइरहेको हुनेछ, रक्सी पिइरहेको हुनेछ भन्दा यसरी हामीले पिइरहेको हुनेछ, will be drinking. सबै पर्सनसँग will be प्रयोग गर्दा हुन्छ, कहिलेकाहीँ आई र वीसँग मात्रै हामीले स्याल बी गर्दा हुन्छ, अन्यथा we can use will be. Okay, ल रूपक हजुरले भन्नुहोला। ल लुक फरबाट एउटा सेन्टेन्स प्लिज, ल हजुरले आफूले बनाउन सक्नुहुन्छ। लुकिङ फरबाट एउटा वाक्य, उसले एउटा काम खोजिरहेको छ अथवा उसले एउटा जागिर खोजिरहेको हुनेछ, कसरी भन्ने ल? जस्तो उसले एउटा काम, जब अथवा एउटा जागिर के गरिरहेको, खोजिरहेको
खोजिरहेको हुनेछ।
हुनेछ। ल रूपक के हुन्छ होला?
He will be
He will
Yes, he will be
looking.
looking for job.
looking for, looking for भनेको
Job.
A job,
खोजिरहेको।
खोजिरहेको हुनेछ। He will be looking for a job.
job.
For a job.
He will be seeking पनि भन्छ, SEEKING है, सिकिङ खोजिरहेकोलाई SEEKING seeking, SEEK seek, SOUGHT sought, sought, SOUGHT sought.
Search मिल्छ कि मिल्दैन सर यसमा?
सर्च भनेको त कुनै कुरा अनुसन्धान गर्नुलाई भन्छ।
सामान्य हामीले खोज तलास गर्दा पनि, खोज्दा पनि।
सर्चिङ भनेको सर्चिङ वुड, दाउरा खोज्नु, त्यस्तो अर्थमा पनि प्रयोग गर्न सकिन्छ।
हुन्छ। सर्चिङ अ जब अलि हुँदैन। सर्चिङ भनेको केही कुरा अनुसन्धान गर्नु अथवा केही कुरा हराएको चिजलाई खोज्नुलाई भन्छ। यस्तो लुक फर र सिक भनेको जागिर खोज्नु, यस्तो सेन्समा हराएको चिज नभइकन अन्य कुरा खोज्नुलाई लुक फर अथवा
सिक्नु।
एसई के सिक भन्छ है त। ल एउटा भर्ब हजुरहरूले आफैले छान्न सक्नुहुन्छ। ल निलेश चौधरी, ल हजुरले कुनै एउटा भर्ब छान्न सक्नुहुन्छ। ल
वर्क।
वर्कबाट है त। ल अब हजुरले आफैले वाक्य बनाउन सक्नुहुन्छ। वर्कको भर्ब के हुन्छ? What is the ING?
Working.
WORK, वर्कको WORKING, working.
Working.
ल एउटा वाक्य हजुरले आफैले सिर्जना गर्न सक्नुहुन्छ। You can create a sentence.
उसले काम गरिरहेको हुनेछ।
उसले कडा काम गरिरहेको हुनेछ। उसले कडा काम अथवा मेहनतका साथ, उसले मेहनत गरिरहेको हुनेछ। उसले मेहनत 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 गरिरहेको हुनेछ। मेहनत गर्नुलाई वर्क हार्ड भन्छ है। उसले मेहनत गरिरहेको हुनेछ। कसरी भन्ने मेहनत गरिरहेको हुनेछ?
He will be
He will be
Working hard.
working hard.
Working hard. Work hard भनेको मेहनत गर्नु है त। वर्क हार्ड भनेको मेहनत गर्नुलाई वर्क हार्ड भन्छ। वर्क हार्ड है, मेहनत गर्नु। वर्किङ हार्ड भनेको मेहनत गरिरहेको।
मेहनत गरिरहेको।
वर्क मात्रै भयो भने त वर्क माने काम गर्नु, I work हैन। जस्तो अब अलिकति मेहनत गरेर काम गर्नुलाई के भन्छ? परिश्रम लगाएर काम गर्नुलाई वर्क हार्ड भन्छ।
Hard.
उसले मेहनत गरिरहेको हुन्छ, he will be working hard. ल एउटा नेक्स्ट भर्ब, ल
Sentence.
एउटा भर्ब लिन सक्नुहुन्छ।
Attend.
Look, looking,
Sing. SING sing.
Sorry,
Attend.
look, looking,
look looking, ल अरू
Go,
Eat, eat, eat.
Sit.
Beat beating, run running हुनसक्छ हैन। RUN run
run,
run, running.
Running भयो। ल
Drink, drink.
Read reading, yes read reading पढ्नु पढिरहेको। ल रन रनिङबाट ऊ बिस्तारै अथवा तिनीहरू भनौँ ल अर्को, तिनीहरू
बिस्तारै हिँडिरहेको हुने।
बिस्तारै रन भनेको के हो?
हिँडिरहेका हुनेछन्।
हिँड्नु कि दौड्नु?
दौडिनु।
So
दौड्नु, दौडिरहेका छन्, हुनेछन्।
दौडिरहेका
बिस्तारै दौडिने।
हुनेछन्। ल के हुन्छ होला?
they will be
They will be running
They will be
running slowly,
They will be
running
slowly.
slowly,
slowly.
They will be
They will be running slowly.
running slowly,
slowly.
Slowly.
slowly, slowly. They will be running slowly.
running slowly.
अब दौडिरहेका हुने छैनन् भन्नु पर्यो भने यहाँनिर थोरै चेन्ज गर्दा हुन्छ। हामी के गर्ने?
One,
They won't be.
S-A-N-T shan't, W-O-N-T won't
They won't be.
Be.
be. ल अर्थात् अब यो नेगेटिभ हुन्छ नि यहाँनिर, NEG negative, subject plus के हुन्छ यहाँ?
Shan't.
Shan't, SHAN apostrophe T, shan't, अरू
Can't,
Won't.
One.
WON apostrophe T, won't plus be plus verb plus object, भइरहेको
हुने छैन।
हुने छैन।
हुने छैन।
हुने छैन, भइरहेको हुने छैन, दौडिरहेका हुने छैन।
हुने
छैनन्।
छैन।
के हुन्छ अब? Will be, won't,
Will be, won't be.
They want to be
Won't be.
they won't be running,
Slowly.
slow.
तिनीहरू बिस्तारै दौडिरहेका हुने छैन। यसरी शान्ट वन्ट गरिन्छ। यो स्यान्ट भनेको, शान्ट भनेको SHALLNOT हो, स्याल नट नै हो यो, हैन र?
Yes, sir.
ल, अब हामीले कुनै एउटा भर्ब लिन सक्छौँ, कुनै एउटा
We
verb.
It.
केही भनेको राख्नु, अरू
Keeping.
एसएभी सेभ भनेको बचत गर्नु, एसएभिआइएनजी सेभिङ
Saving.
Saving.
बचत गरिरहेको,
Deposit.
गरिरहेको।
डिपोजिट डिपोजिटिङ भन्दा पनि हुन्छ।
सेभिङ।
मैले बचत गरिरहेको छैन।
बचत गरिरहेको
हुने छैन।
हुने छैन, हुने छैन।
हुने छैन।
उसले पैसा
बचत गरिरहेको हुने छैन।
बचत गरिरहेको हुने छैन। कसरी भन्ने होला ल?
He won't be saving money.
He won't be saving money.
उसले भन्दा
He
Won't be
he won't be, WON'T, won't be
won't be
Saving money.
saving.
Saving.
छैन, हैन, हुने छैन। छैन भन्दा don't, doesn't, थिएन भन्दा didn't,
हुने छैन।
sorry isn't, am not, aren't, थिएन भन्दा बचत गरिरहेको थिएन वाजन्ट, वेरन्ट, यसरी हुने छैन भन्दा वोन्ट बी हुन्छ।
Current.
He won't be saving money.
Saving.
ल, यसको प्रेजेन्ट कन्टिन्युअस के हुन्छ होला?
He is not
He isn't saving
He isn't saving money.
saving money.
Saving money.
money. प्रेजेन्टमा लिँदा, पास्टमा लिँदा how can we change into past?
He wasn't saving money.
He was not. He was not saving.
He wasn't
You are not
He wasn't, है त,
saving.
saving money.
he wasn't saving money. यसरी पैसा बचत गरिरहेको हुने छैन भनेपछि त यो भविष्यमा हुने छैन भनेको हो। सो फ्युचर कन्टिन्युअस भयो। बचत गरिरहेको भनेपछि काम कन्टिन्युअस भनेको निरन्तर भइरहेको हैन, हुने छैन, फ्युचर कन्टिन्युअस। बचत गरिरहेको छैन मात्र भन्यो भने इजन्ट गर्नु पर्यो, he is not saving.
Saving.
थिएन भन्दा बचत गरिरहेको थिएन भन्दा he wasn't saving, he wasn't saving
Money.
money भयो। अब हामीले इन्ट्रोगेटिभमा लिन पर्यो। ल, सपोज अपूर्ण भविष्यकालको इन्ट्रोगेटिभमा के हुन्छ होला? Number 3, interrogative,
Shall will.
shall will
Plus subject
plus subject
plus
Be plus
People
plus V4 object, हैन,
plus object.
भइरहेको हुनेछ, कुनै काम भइरहेको हुनेछ, यस्तो सेन्समा। अब हामीले यो स्ट्रक्चर मुख्यतया ध्यान दिनुपर्ने कुरा, स्याल विल सुरुमा आयो। हामीले सुरुमा स्याल विल, यसले क्वेसन, कुनै क्वेसन जस्तो shall will plus subject plus be plus V4 plus okay object. सुरुमा स्याल विल राख्नु पर्यो हामीले, स्याल will, त्यसपछि
subject.
Subject be plus verb हो, त्यसपछि
Object
object राख्न सक्छौँ, अब्जेक्ट। र यसले कुनै काम भइरहेको हुनेछ।
हुने
हुनेछ।
भर्ब वानबाट verb 4, rain, RAIN, rain means पानी पर्नु, रेनिङ मिन्स
Raining. पानी परिरहेको।
पानी परि।
परिरहेको
पानी परिरहेको। ल, रेनिङबाट हामीले कसरी सेन्टेन्स बनाउन सक्छौँ? ल, भोलि, अब भोलि छोडौँ,
पानी परिरहेको हुनेछ।
भोलि यो समयमा पानी परिरहेको हुने छैन अथवा
पानी परिरहेको हुनेछ।
पानी परिरहेको हुने छैन भन्नु पर्यो। पानी परिरहेको हुनेछ, पानी परिरहेको
Will it be raining tomorrow?
हुनेछ tomorrow.
Moment.
At this moment tomorrow. Will it be raining? Okay, will it be
Raining at this moment.
Will it be raining भयो। पानी परिरहेको हुनेछ। पानी परिरहेको छ भन्दा के हुन्छ होला? पानी परिरहेको छ।
Does it rain?
Does it rain?
Is it raining?
Is it raining?
Is it raining भन्नुपर्छ। पानी परिरहेको थियो।
Was it raining?
Was it raining?
Raining.
Was it raining?
जस्तो अन्नहरू उब्जाउनलाई के भन्छ?
Harvest.
Growing, crop,
Grow. Growing.
ग्रोबाट
Growing.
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 Growing हैन? GROW ग्रोबाट GROWING
Growing.
जस्तो अब जस्तै एउटा क्वेसन बनाउनु पर्यो, कसरी बनाउन सक्छौँ हामीले ग्रोइङबाट?
Farmers
किसानले अन्नहरू उब्जाइरहेका हुनेछन्।
will be
तिनीहरूले, ठिक छ ल, तिनीहरूले अन्नहरू उब्जाइरहेका
हुनेछन्।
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 हुनेछन्। कसरी भन्ने होला?
Will they
Will they
Will they
growing
Will they be growing
They be growing
Will
growing grow?
growing the
Will they be
Will they be growing?
Growing
the crops?
Will they be growing?
Crops?
Crops. यो भयो। तिनीहरूले अन्नहरू उब्जाइरहेका हुनेछन्। Will they be growing
Crops.
यसलाई प्रेजेन्ट टेन्समा लिँदा के हुन्छ होला? Present continuous.
Are Are they growing crops?
Are they growing crops?
विलको ठाउँमा हामीले आर राख्दा हुन्छ। Okay, are they growing, be हुँदैन, are they growing crops हुन्छ है त।
Are they
पास्ट कन्टिन्युसमा जाँदा
Were they growing
Were they growing crops?
Were they
Growing crops, तिनीहरूले अन्नहरू उब्जाइरहेका थिए, यस्तो हुन्छ। अब हामीलाई अलिअलि कन्फ्युजन भनेको जस्तो हामीले फ्युचर कन्टिन्युस पढ्दा यसलाई लगत्तै पास्ट कन्टिन्युस, प्रेजेन्ट कन्टिन्युस पनि हामीले बनाउने प्रयास गऱ्यौँ भने मतलब सेन्टेन्स प्रेजेन्ट, पास्ट, फ्युचर तिनै तरिकामा हामीले बनाउन सक्छौँ। अलिकति प्र्याक्टिस चाहिन्छ। जस्तो हामीले तिनीहरूले अन्नहरू उब्जाइरहेका हुनेछन् मात्रै होइन, अब हुनेछन्को प्रेजेन्ट के हुन्छ? छन् मात्रै होइन, हुने
Present.
हुन्छ।
फ्युचर भयो।
हुन्छन्।
Do they grow?
उब्जाइरहेका
Do they grow?
Do they grow?
हुन्छन् होइन,
उब्जाइरहेका छन्।
Are they
Are
Growing?
Are they growing? Are they be growing crops?
Are they growing?
Are they be हुँदैन,
Be हुँदैन।
Are they growing crops?
Are they growing?
Are they growing crops हुन्छ। जस्तो तिनीहरूले अन्न छन् हुन्छ, उब्जाइरहेका छन्, उब्जाइरहेका हुन्छन् होइन, उब्जाइरहेका छन् भन्ने हो।
Are they growing crops?
Are they growing crops?
Are they growing crops?
उब्जाइरहेका थिए भन्दा
Were they
Were
Were they
growing crops?
Were they growing crops?
growing crops?
हो। त्यसरी हामीले फ्युचर कन्टिन्युसमा लियौँ नि, अब यो फ्युचरलाई हामीले प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस पनि लिन सक्नु पर्यो। फ्युचर कन्टिन्युस मात्रै होइन, फ्युचर त भविष्यको लागि मात्रै होइन नि त, हामी त विगतको लागि पनि वाक्य बनाउनु पर्यो, वर्तमानको लागि पनि बनाउनु पर्यो। समय त तीन प्रकार हो, विगत, वर्तमान, भविष्य। अब भविष्य जानेपछि विगत बिर्सिने, विगत जानेपछि वर्तमान बिर्सिन थाल्यौँ भने त फेरि वाक्य बनाउन हामीलाई कठिन भइहाल्छ। त्यस कारणले हामीले सबै प्रकारको वाक्यहरू बनाउनु पर्यो। यसलाई प्रेजेन्टमा पनि लिन पर्यो, पास्टमा पनि हामीले लिनु पर्यो। त्यसरी हामीले फ्युचर पढ्दाखेरि पहिला पढिसकेको प्रेजेन्ट र पास्टलाई पनि सँगसँगै सँगसँगै बुझ्नु आवश्यक हुन्छ, रिभाइज गरेर जानु आवश्यक हुन्छ। त्यो भयो भने मेमोरीमा रहिरहन्छ। ल नेक्स्ट, ल ग्रो पछि अर्को अरू के हुन्छ होला? ल बिवाई बाई एसइएलएल सेल धेरै छन् नि। ल सेल माने बेच्नु, एसइएलएलआइएनजी सेलिङ भनेको बेचिरहेको,
सेलिङ बेचिरहेको,
बेचिरहेको।
बाई बियुआइआइएनजी
किन्नु,
बाई।
किनिरहेको। ल के हुन्छ होला? ल एसइएलएल सेलबाट बनाउनु पर्यो एउटा वाक्य।
तिनीहरूले फलफुलहरू बेचिरहेका हुनेछन्।
Very good. तिनीहरूले फलफुलहरू बेचिरहेका
हुनेछन्।
बेचिरहेका हुनेछन् अथवा के तिनीहरूले फलफुलहरू बेचिरहेका
हुनेछन्।
छन् पनि सकिन्छ। ल,
ए भन्दा
तिनीहरूले बेचिरहेका हुनेछन्। तिनीहरूले
तिनीहरूले
फलफुलहरू बेचिरहेका हुनेछन् भन्न पर्यो। पहिला हामीले सालु हुनेछन्, हुनेछन् भने के हो?
Will they be selling fruit?
Will they be selling
They be
Be
selling
selling
selling the fruits.
Fruits मात्रै भन्दा। ल, तिनीहरूले फलफुलहरू बेचिरहेका हुनेछन्, तिनीहरूले फलफुलहरू बेचिरहेका हुनेछन् भन्दा हामीले
Will they be selling?
Will they be selling fruits भयो। बेचिरहेका हुनेछन्लाई अब छन्मा लिनु पर्यो। बेचिरहेका छन् भन्नु पर्यो भने के हुन्छ होला?
Are they selling fruits?
Are they selling
Are they selling
fruits?
Fruits. थिए भन्नु पर्यो, बेचिरहेका।
Were they selling
Were they
Were they selling fruits?
यो विललाई हामीले वरमा लिनु पर्यो। डब्ल्यू वर, वर they, अब बी हटाउनु पर्ने हुन्छ फेरि। Were they be selling fruits हुन्छ। अब बेचिरहेका हुने छैनन् भन्दा के गर्ने होला? ल, तिनीहरूले फलफुलहरू बेचिरहेका हुने छैनन् भनेपछि त अब आइभी नम्बर जानु पर्यो।
Won't they be selling
Won't they selling fruits?
अब यो फेरि नेगेटिभ इन्ट्रोगेटिभ वाक्यलाई हो। साललाई हामीले के गर्न सक्छौँ?
Shan't, won't.
SANT shan't, WONT won't, यस्तो हुन्छ।
Won't.
Shan't, SHAN apostrophe T, shan't. खास शान्टको प्रयोग हामीले गर्नै परेमा आई र उईसँग गर्ने हो, अन्यथा हामीले सबैसँग WON apostrophe T won't गर्दा नै हुन्छ, पर्याप्त हुन्छ। अब बेचिरहेका के भन्नु पर्यो ल? तिनीहरूले फलफुलहरू बेचिरहेका
बेचिरहेका हुने छैनन्।
छैनन्।
हुने छैनन् भन्नु पर्यो। बेचिरहेका हुने छैनन् भन्दा अब यहाँ थोरै चेन्ज गर्नु पर्यो। हामीले के गर्नु पर्यो?
Won't.
Shan't, won't.
Won't.
Shan't, won't.
Won't गर्नु पर्यो योसँग। अब यदि आई र we छ भने हामीले
Shan't.
Shan't पनि गर्न सक्छौँ। Shan't won't plus subject plus be plus verb plus object. भगवानलाई प्रार्थना गर्नुलाई के भन्छ?
Pray.
Pray.
अथवा Worship भन्छ।
God.
ओके, Pray अथवा PRAY pray, praying WORSHIP पनि भन्छ।
Worship.
वर्सिप।
तिनीहरूले भगवानलाई प्रार्थना गरिरहेका छैनन्।
तिनीहरूले भगवानलाई प्रार्थना गरिरहेका छैनन्।
हुने छैनन्।
प्रार्थना गरिरहेका छैनन्।
Be praying.
प्रार्थना गरिरहेका हुने छैनन् होला, होइन?
हजुर।
गरिरहेका हुने
छैनन्।
ल, अब यो के हुन्छ होला? तिनीहरूले भगवानलाई प्रार्थना गरिरहेका हुने छैनन् भन्दा हामीले
Won't they praying
Be praying the God.
The God?
Praying.
God.
Won't.
Won't
यो हुने छैनन् भन्दा won't they
They be
be
praying
praying the God.
Praying
The God.
The God.
Won't they be praying the God? तिनीहरूले भगवानलाई प्रार्थना गरिरहेका हुने छैनन्। Won't they be praying the God? God, what is present continuous?
Praying.
छैनन्।
Aren't they praying the God?
Aren't they praying the God?
Aren't they praying?
What is past continuous?
Weren't weren't they
Weren't they praying the God?
Weren't they praying the God?
Be अर्थ weren't they be
Praying the God.
Were they praying the God?
God हुन्छ। यसरी प्रेबाट प्रे। त्यसै गरी अब हामीले last V number WH question हुन्छ। ओके, डब्लुएच क्वेसन भनेको के होला? डब्लुएच वर्डबाट सुरु हुने सेन्टेन्स, क्वेसन सेन्टेन्स।
प्रश्न।
हामीले नम्बर भीमा राख्छौँ WH question, WH question, WH word plus what? Shall will,
Shall will be
subject
subject be
plus sometimes subject हुन सक्छ। जस्तो के भइरहेको हुनेछ, के भइरहेको हुनेछ, सुरुमा के आउँदो रहेछ? डब्लुएच वर्ड, त्यसपछि स्याल will, त्यसपछि
सब्जेक्ट,
त्यसपछि बी प्लस एकै ठाउँ
plus verb plus
है त। सुरुमा डब्लुएच वर्ड कतिवटा छ? डब्लुएच वर्ड
पाँचवटा।
नौ, आठवटा।
आठ कि नौ छ?
नौवटा।
नौवटा छ। ओके, डब्लुएच वर्ड नौवटा छ। के के होला? नौवटा।
Who, whose, whom,
Who, whose, whom, when, where,
when, where, which,
what,
WHO who भनेको
why, how,
हुम भनेको कसलाई, हुज भनेको कसको।
कसको।
कतिवटा भयो? तिनवटा।
तिन।
हु, हुम, हुज, को, कसलाई, कसको।
When, where, which, which,
त्यसपछि
when, where, where, which, कहिले,
when, when भनेको, when भनेको
कहिले,
कहिले,
WHERE where भनेको कहाँ, which भनेको
कहाँ, which, कुन,
कुन,
कुन।
छवटा भइसक्यो। हो, यो डब्लुएचबाट क्वेसन सुरु भयो भने अत्याधिक कन्भर्सेसनमा अत्याधिक प्रयोग हुने वर्डहरू हो यिनीहरू, क्वेसन बनाउँदाखेरि प्रयोग गरिने वर्डहरू। WHO को, who will be going there, whom will you, तपाईँले कसलाई बोलाइरहेको हुनेछ, whose cow, whose brother will be coming here, यहाँ कसले आइरहेको हुनेछ,
What छुटेछ।
When will you be going there, तपाईँ त्यहाँ कहिले गइरहेको हुनुहुनेछ, where will you be going, तपाईँ कहाँ गइरहेको हुनुहुनेछ, which pen will you be buying, तपाईँले कुन कलम किनिरहनु भएको हुनेछ। अब तिनवटा बाँकी रह्यो, के के होला?
What, why,
What,
Why,
how,
what भनेको
why, how,
why भनेको किन,
किन, how, कसरी, कति,
how how भनेको कति, कस्तो,
कसरी,
कस्तो, कसरी,
कति, कस्तो, कसरी, कति, कस्तो,
कसरी,
कति भन्नाले how much, how far, how long,
how much, how many,
कति, जस्तो how much water do you drink, कति भयो, how are you, तिमीलाई कस्तो छ, how do you go, तिमी कसरी जान्छौ, how do you go there. अब यहाँ हामीले यो सबै नौवटा छ डब्लुएच वर्ड्सहरू। योबाट यदि यो डब्लुएच वर्ड भन्ने यहाँ राखिएको छ नि, यो ठाउँमा यी मध्ये कुनै पनि नौवटा मध्ये कुनै पनि वर्ड राखेर सेन्टेन्स बनाउँछौँ भने त्यो डब्लुएच क्वेसन हुन्छ। यो सबै 12वटै टेन्समा यो डब्लुएच वर्डहरू युज गरेर सेन्टेन्स बनाउन, क्वेसन बनाउन सकिन्छ। त्यस कारणले क्वेसन दुई प्रकारको, एउटा interrogative question, negative interrogative question र अर्को डब्लुएच क्वेसन। सामान्यतया हामीले तीन प्रकारको क्वेसनहरू हुने गर्दछ। अफर्मेटिभ र नेगेटिभ भनेको त आन्सर सेन्टेन्सेस हुन्, आन्सर सेन्टेन्सेस। ल है त, यो पनि हामीले सम्झिराख्नुपर्ने हुन्छ। अब एउटा when question बनाउनु ल। वेनलाई what time पनि भन्न सकिन्छ। उनले कहिले प्रार्थना गरिरहेकी हुनेछिन्? उनले कहिले प्रार्थना गरिरहेकी हुनेछिन्। उनले कहिले प्रार्थना गरिरहेकी हुनेछिन्? कहिलेलाई के भन्छ? कहिले।
When will she be praying?
When will
Will she be praying?
She be praying?
Praying, yeah. उनले कहिले प्रार्थना गरिरहेकी हुनेछिन्? जस्तो वेट फर भनेको पर्खिनु, वेटिङ फर भनेको
पर्खनु, पर्खिरहेको,
पर्खिरहेको। उनले कसलाई,
कसलाई,
उनले कसलाई पर्खिरहेकी, उनले कसलाई पर्खिरहेकी
हुनेछिन्।
ल, उनले कसलाई पर्खिरहेकी हुनेछिन्। ल, कसलाई भन्दा अघि हामीले डब्लुएच वर्डमा के लेखेको थियौँ?
Whom.
हुम भनेको कसलाई। ओके,
Whom will she be waiting for?
Waiting for.
भन्ने बित्तिकै हुम आइहाल्छ।
Whom will she?
Whom will she?
Whom will she be waiting for?
Yeah, whom will she
She be waiting for?
She
Waiting
For.
For.
उनले कसलाई पर्खिरहेकी हुनेछिन्।
हुनेछिन्।
त्यसै गरी राइड र ड्राइभ भन्ने दुईटा वर्ड छ इङ्ग्लिसमा हो।
Yes.
के होला यो राइड भने के, ड्राइभ भने के?
जसमा छत हुँदैन त्यो माथि राइड होला।
राइडबाट राइडिङ हुन्छ भने डिआरआइभी ड्राइभबाट ड्राइभिङ हुन्छ।
राइडबाट ड्राइभ
कहिलेकाहीँ अर्को पनि छ सिएचएएसई चेज भनेको लखेट्नु, चेजिङ भनेको लखेटिरहेको।
फलो
अर्को पनि छ यसरी उफ्रिएर जिएएलएलओपी ग्यालोप, ग्यालोपिङ भन्छ। अब मेनली यो तिनवटा वर्डहरू बढी प्रयोग हुन्छ ल, ride, riding, drive, driving, chase, chasing. सामान्यतया रिक्सा चलाउनुलाई राइड भनिन्छ। दुई पाङ्ग्रे वा तिन पाङ्ग्रे चलाइन्छ भने राइड हुन्छ। अटो रिक्सा चलाइन्छ राइड हुन्छ। अर्को तिन पाङ्ग्रेमा पनि राइड हुन्छ। दुई पाङ्ग्रे बिआइके बाइकमा पनि राइड हुन्छ, I ride a bike. त्यसै गरी I ride a bicycle, साइकलमा ride हुन्छ।
cycle,
र अर्को पाङ्ग्रे नभएर चार खुट्टे छ भने घोडामा पनि राइड हुन्छ। I ride a horse, I ride a horse.
horse,
घोडा कुदाइरहेको भन्दा राइडिङ, बाइक कुदाइरहेको राइडिङ, साइकल कुदाइरहेको राइडिङ। अर्थात् राइडिङको अर्थ कुदाइरहनु, कुदाउनुलाई राइड भन्छ। अब चलाउनुलाई सामान्यतया ड्राइभ भन्छ। कार चलाउनु, बस चलाउनु, प्लेन चलाउनु, प्लेनलाई त ड्राइभिङ हुन्न, फेरि फ्लाइङ हुन्छ, एफएलवाइआइएनजी फ्लाइङ, त्यो त उडाएको कुरा भयो।
फ्लाइङ,
उसले बाइक कसरी, बाइक अथवा घोडा कसरी कुदाइरहेको हुनेछ।
रहेको हुनेछ।
ल, त्यो बाइक कसरी कुदाइरहेको हुनेछ, कसरी भन्दा कुन डब्लुएच वर्ड युज हुन्छ होला?
How.
How.
How will he be
Be riding?
Will
How will
he be
he
riding?
He be
Be riding
be riding a
bike.
Bike.
अब बाइकको ठाउँमा हामीले एचओआरएसई हर्स पनि राख्न सकियो। How will he be riding a bike? He will be riding a bike slowly. He will be riding a bike fast, F-A-S-T, fast, carefully. He will be riding a bike. He will be riding a bike carefully, C-A-R-E-F-U-L-L-Y, carefully. कसरी को आन्सर सामान्यतया एडभर्ब हुन्छ अथवा प्रिपोजिसनल फ्रेज आउनु पर्यो। In a slow speed, he will riding a bike in a slow speed भने पनि भयो प्रिपोजिसनल फ्रेज, अथवा SLOWLY slowly, FAST fast, CAREFULLY carefully. ल नेक्स्ट, अब ड्राइभिङ भनेको कस्तो होला? ल ड्राइभिङबाट एउटा सेन्टेन्स।
कार कुदाइरहेको हुनेछ।
उसले कार कसरी कुदाइरहेको छ?
उनले कार कसरी चलाइरहेकी छिन्
हुनेछिन्।
हुनेछ।
हुनेछ।
अथवा
हुनेछिन्।
उनले के चलाइरहेकी हुनेछिन्? कार वा बस अथवा कार वा जिप यस्तो क्वेसनहरू हुन्छ नि। जस्तो उनले के चलाइरहेकी हुनेछिन्, उनले के
उनले के चलाइरहेकी हुनेछिन्,
हाँकिरहेकी हुनेछिन्, के कुदाइरहेकी हुनेछिन् भन्दा त राइडिङ हुनसक्छ। What will she be riding? उनले के हाँकिरहेकी हुनेछिन्?
What will she
What will she
What will she be riding?
be driving?
She
She be driving.
Be Driving.
Driving. What will she be driving? Let's go present continuous. Present continuous. What is
What is she driving?
What is she driving?
What is
What is she driving? Past continuous.
she driving?
What was she driving?
What was she driving?
What was she driving?
Driving. यसरी हामीले प्रेजेन्ट कन्टिन्युअस, पास्ट कन्टिन्युअसमा पनि डब्लुएच क्वेसनलाई लिन सक्छौँ। ल, आज हामी यति गरौँ, भोलि अब हामी
Okay, sir.
Perfect. अब भोलि होमवर्क जिगज्यागली नै राखौँला, future continue.
Okay sir, zigzag नै ठिक हुन्छ sir.
Okay sir, good night sir.
Good night.
Okay, sir. Good night, sir.